आदरणीय दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ एकै बिहानै यहाँ बजारबाट हो क्या हो, तपाईँ बजारबाट आउनुभयो?
हजुर हजुर।
साइकल आइरहेको छ। तपाईँको नाम?
मदन राजगिरी।
मदन राजगिरी। बिहानै कहाँ जानुभएको थियो तपाईँ?
चन्दनराज गिरी। म बजार गएर आएको।
किन?
काममा।
के कामले जानुभएको थियो?
मर्निङ वाक गर्न गएको।
मर्निङ वाकमा हो?
हजुर।
ए, तपाईँ अनि दुध कसले लियो त तपाईँको?
डेरीमा।
अनि कसले लियो दुध?
डेरीमा लगेको।
कसले लियो, तपाईँ आफैले? ए, भनेपछि तपाईँ बिहानै दुध पिराएर आउनुभयो।
हस्।
अनि गाई पाल्नु भएको छ? भनेपछि तपाईँको के पाल्नु भएको छ, जर्सी या लोकल?
जर्सी। जर्सी गाई दुईवटा।
जर्सी कतिवटा? दुईवटा। एकछिन झर्नुहोस् न तपाईँ, अब बसिरहनुभन्दा एकछिन झर्नुहोस् न, तपाईँले थोरै कुरा केही दिनुहोस्। तपाईँले भनिसक्नुभयो मैले दुईवटा जर्सी गाई पालेको छु। भनेपछि तपाईँको यो दुईवटा गाईले तपाईँको कति दिन्छ एउटा गाईले?
एउटा गाईले 6-7 लिटर।
7 लिटर एउटा गाईले, अर्कोले?
7 लिटर।
7 लिटर। भनेपछि तपाईँको अहिले दुध 14 लिटर छ। अनि यो दुईवटा गाईलाई तपाईँले कति हाल्नुभयो?
3 लाख रुपियाँ।
3 लाख रुपियाँ भनेपछि 1.5-1.5 लाख रुपियाँ पऱ्यो।
हजुर।
अहिले ल्याएको कति भयो?
3-4 महिना भइसक्यो।
सुरुमा कति लगाउनु भयो तपाईँले दुध?
सुरुमा 15 लिटर।
15 लिटर। भनेपछि 1 लिटर बराबर कति हुन्छ?
100 रुपियाँ।
100 रुपियाँ। भनेपछि तपाईँको एक दिनमा 1500 रुपियाँ बस्छ। भनेपछि 15 त्यहाँ 45, सरदर महिनामा 45,000 बस्छ होइन? भनेपछि अनि तपाईँहरूलाई दुःख त छ नि अहिले गाई गोरु पाल्न अथवा भैँसी पाल्न, व्यवसाय गर्न दुःख त धेरै छ नि होइन?
दुःख छ।
ठिकै छ। अनि घाँसको व्यवस्थापन कहाँ गर्नुभएको छ?
घाँसको व्यवस्थापन गाउँघरतिर यतै भइरहेछ।
बर्खे सिजनमा त तपाईँलाई सजिलै हुन्छ होला, जताकतै हरियो हुन्छ। अनि त्यसपछि आएर तपाईँको हिउँदो सिजनका लागि घाँसको व्यवस्था र गाईगोठको सुरक्षा केही गर्नुभएको छ?
गाईगोठको सुरक्षा, परालहरू, घाँसहरू, दानाहरू, भिटामिनहरू सबै मिलाएर
दिनुहुन्छ। अनि तपाईँलाई कुनै सङ्घ संस्थाले सहयोग गरेको छ कि छैन? जस्तै मानौँ यहाँ यो बैलकाटिया गाउँ बस्तीमा अब यो जति टनेलहरू देखिन्छ, यो अहिले पछिल्लो चरणमा यो स्याउ बगैँचा देखिन्छ, अनि त्यसपछि आएर यो ग्रिन हाउसहरू देखिराख्नु भएको छ। बेमौसमी तरकारी उत्पादनका लागि हिउँदे सिजनमा हरियो सागसब्जी आवश्यक पूर्ति गर्नका निम्ति यहाँ टनेल बनाइएको छ। यो रेरासले सहयोग गरेको छ भन्ने छ। लिबोट संस्था यहाँ हामीले देखिरहेका छौँ। कृषि खाद्य प्रणालीका लागि नवीकरणीय ऊर्जाको कार्यक्रम पनि लागू भइरहेको छ। अनि तपाईँको यस कृषकमा विशेष गरी दुग्धजन्य क्षेत्रमा तपाईँलाई रेरास लिबोट कसैले केही सहयोग गरेको छ?
सहयोग गरेको छ भनौँ संस्था।
भनेपछि तपाईँको अनि गोठ सुधारको कार्यक्रम पनि लागू भएको छ त्यहाँ?
लागू भइरहेछ।
आदरणीय दर्शकवृन्दहरू, उहाँ त्यस्तै भैँसी पालन व्यवसाय नभएर एउटा जर्सी गाई पालनमा दुध व्यवसाय गरिराख्नु भएको छ। हाम्रो नजिकै अर्को आउनु भएको छ। हजुर नमस्कार हजुरलाई बाजे।
नमस्कार।
अनि हजुरको नाम भनिदिनु न।
कृष्णभक्त उपाध्याय।
अहिले अनि तपाईँले भैँसी पाल्नुहुन्छ?
पालिरहेको छु।
अनि भैँसीको लगभग सरदर एक दिन बराबर कति लिटर दुध लगाउनु भएको छ?
अब हुन्छ 10-12 महिना।
ए, 10-12 माना हुन्छ। त्यो बजारमै लगाउनु भएको छ?
गाउँघरमै दाजुभाइ खान्छन्।
कति रुपियाँ माना?
100 रुपियाँ।
ए, भैँसीको दुध 100 रुपियाँ माना, अनि यता जर्सीको 100 रुपियाँ लिटर।
केजी।
भनेपछि अब यसरी फरक छ। हुन पनि अब वस्तुको मूल्य अनुसार नै मूल्य हुन्छ होला। अनि बाजे तपाईँ अब अहिले हतारमै हुनुहुन्छ। उहाँ पनि एउटा भैँसी पालक व्यवसाय हो, उहाँ एउटा जर्सी गाई पालक व्यवसाय हो र उहाँले भनिसक्नुभयो महिनाको सरदर 45,000 बस्छ भनेपछि अब तपाईँहरू हान्नुहोस्, एक महिना त्यति भयो भने एक वर्षमा उहाँको सरदर कति आउँछ तपाईँहरू आफै पनि जानकार हुनुहुन्छ, तपाईँले हान्नु नै हुनेछ।
हेलो हजुर हजुर,
हामी भन्छौँ विदेश जान्छौँ, कुनै ठाउँमा गएर तपाईँको सेवा सुविधा खोज्छौँ, आफ्नो बुवा मम्मी कसैलाई पनि मलाई साउदी पठाइदिनुहोस् या त मलाई मलेसिया पठाइदिनुहोस् या मलाई कुनै पनि खाडी मुलुकमा म जान्छु, यहाँ कमाइ छैन भन्ने छ।
नमस्कार। कालीबार मुखिया।
वास्तविक लगनशील र मिहिनेत भयो भने जुम्लामा नै कमाइ छ अथवा आफ्नै ठाउँमा आफ्नै बस्ती स्तरमा नै कमाइ छ।
केन्ने आने मुगु
तपाईँ हामीले मात्र मिहिनेत गर्न सिक्नुपर्छ र मिहिनेत गऱ्यो भने अवश्य परिश्रमको फल मिल्छ भन्ने सबैलाई ज्ञात भएकै कुरा हो।
मुख आउँदैछु, हल्ला गर्न मा जाति हल्ला गर्दैछु।
मैले भने तपाईँहरू अब यो व्यवसाय ठिक लाग्यो कि अलि कस्तो लाग्यो, झन्झट लाग्यो क्या
राम्रै छ, अब आम्दानी भइरहेछ जस भनौँ न।
भइरहेको छ। अनि तपाईँले अब यसले अलिकति बढाएर लिनुपर्ने भन्ने सोच छ कि अब यति नै ठिक छ भन्ने जस्तो लाग्छ?
यत्तिकै ठिक छ, अहिले व्यवसाय मार्केट पनि कम छ बजारमा, बजारी पनि कम छ।
तपाईँ सम्पूर्ण जस्तै युवाहरू छन्, धेरै युवाहरू छन्, तिनी युवालाई के भन्नुहुन्छ सरले भन्नु न मदन गिरी।
युवाहरूलाई त अब सक्दो अब रोजगारतिर लाग्नु पर्यो, अब बाहिरतिर जानु पर्यो। खेतीबारीले त अब खान बस्न त पुग्छ अब होइन, पैसा त कमाउनु पर्छ बाहिर गएर। अब युवाहरूले भर्सक बेरोजगार नबस्दै राम्रो।
धन्यवाद। कुनै पनि अभिभावकको एउटा सोच हुन्छ आफ्नो बालबच्चा र आफ्नो गार्जेन भइसकेपछि त्यसले राम्रो गार्जेनको पछि भूमिका खेलोस्, नबिग्रियोस्, कुलत लाइनमा नलागोस् भन्ने हुन्छ। कैयौँ रुपियाँ बुवा आमाले यसै कुराहरूमा लगानी लगाएको हुन्छ। यो सबैले बुझ्न जरुर छ र सबै हामी सचेत भयौँ र हामीमा चेत र जागरणा भयो भने अवश्य नै आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने यो धारणा सबैमा जाग्न जरुर छ। र मैले सामान्यतया मदन गिरीको जुन खालको यो कुरा लिएँ, यसलाई तपाईँले मन परे अत्यन्त लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गरिदिनु होला, कपी लिङ्क गरिदिनु होला, के के गर्नुपर्छ त्यो सबै गरिदिनु होला। उहाँ एउटा मेहनती युवा हो। उहाँले अब जे होस् अहिले तपाईँले गरेपछि हुन्छ भन्ने कुरामा जसरी सोच राख्नु भएको छ यसमा
मेहनत गर्दा हुने त हो सबै कुराहरू।
हस्, धन्यवाद तपाईँलाई सुझावका लागि।
हस्, धन्यवाद।
हस् त, हजुर हजुर, नमस्कार सबैलाई।